नमस्ते सबैजनालाई। आजको यो भिडियोमा एकदमै स्पेसियल खाजाको रेसिपी लिएर आएकी छु, आलुको खाजा। आलु त सबैलाई मन पर्छ नै, अझ त्यसमा पनि यो मोलेको आलु, ओहो एकदमै मिठो हुन्छ अनि बनाउनलाई पनि एकदमै सजिलो हुन्छ। यो आलु बनाउनको लागि हजुरहरूले त्यस्तो धेरै मेहनत गर्नु पर्दैन, घरमा सामानहरू पनि सजिलै उपलब्ध हुने भएकोले एकदमै सजिलैसँग बनाउन सकिन्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। यसको लागि मैले यहाँ आलु उसिन्नको लागि राखिदिएँ। मैले चाहिँ यहाँ सेतो आलु लिएकी छु, हजुरहरूले रातो आलु पनि लिन सक्नुहुन्छ। यसमा मैले थोरै नुन पनि राखेर मजाले पाक्ने गरी उसिनेकी छु। अब यो आलु पाकिसक्यो। मैले एउटा प्लेटमा सबै आलुलाई निकालिदिएँ अनि सेलाउनलाई दिएकी छु। मजाले आलु सेलाइसकेपछि यसको बोक्रा तासेर रेडी बनाएँ मैले। अब यसलाई मैले चाहिँ हाफ हाफ गरेर काटेकी छु। हजुरहरूलाई सेप जत्रो मनपर्छ त्यही अनुसारको काट्न सक्नुहुन्छ। यता प्यानमा मैले धनियाँको दाना अनि जिराको दाना, त्यस्तै रातो सुकेको खुर्सानी राखेकी छु मसलाको लागि। अब यसलाई मजाले भुटेकी छु रातो हुने गरी। एकदमै धेरै कालो बनाउनु हुँदैन, नत्र तितो हुन्छ फेरि। अब यो हल्का भुटिसकेपछि लास्टमा थोरै तोरी पनि राखेर 1 मिनट मात्र भुटेकी छु तोरी राखिसकेपछि। अब यो पिस्नको लागि रेडी भयो मसला। मैले यसलाई मसिनो हुने गरी पिसेकी छु, एकदम मसिनो बनाउनु पर्छ। हेर्नुहोस् त यतिको मसिनो। अब यो मसला पनि रेडी भयो। अब मैले एउटा बलमा अघिको काटेको आलु राखिदिएँ अनि भर्खरै पिसेको मसला पनि राखिदिएँ। त्यस्तै मैले रातो खुर्सानीको धुलो राखेकी छु अनि आमचुर पाउडर राखेकी छु मैले। त्यस्तै यो चाहिँ स्प्रिङ अनियन, प्याजको पत्ता अनि धनियाँ पनि काटेर राखेकी छु। स्वादको लागि नुन पनि राखिदिएँ अनि तेल राखेकी छु। यसमा राख्ने कुरा यति नै हो। अब यसलाई मजाले मिक्स गरेकी छु मैले। हेर्नुहोस् त कति थोरै सामान राखेँ मैले। अब यो रेडी पनि भयो। हेर्नुहोस् त कस्तो यम्मी देखिएको छ। खाँदा पनि एकदमै मिठो हुन्छ यसरी बनाएको आलु। यसमा तेल पनि धेरै चाहिँदैन, त्यही भएर एकदमै मिठो। मसलाहरू पनि धेरै चाहिँदैन। वाउ, एकदमै सजिलो अनि छिटो खाजाको रेसिपी हो यो चाहिँ। हजुरहरूले पनि घरमा यसरी नै ट्राई गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ, मेरो त आलु फेभरेट नै हो। हजुरहरू पनि यसरी नै बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।